ल हामी चाहिँ अब नेक्स्ट रियाक्ट चाहिँ हामी उर्गेन मोक्तानको ठग् लाइफ होइन, ठग लाइफ रियाक्ट हान्न जाँदैछौँ।
ठग लाइफ। सबले प्रायःले रिकमेन्ड गर्यो कि।
रिकमेन्डेड यहाँ टक्क अगाडि नै रिकमेन्ड आयो पुरै होइन।
ठ्याक्कै।
अनि ठग लाइफ भन्ने होइन, टक्क लाएर ठग भनेर चाहिँ नेपालीमा लेखेको छ अनि लाइफ चाहिँ इङ्ग्लिसमा छ।
त्यही क्रिएटिभिटी छ क्या भनेपछि गीत त।
क्रिएटिभिटी नै अगाडि छ, सुनेको छैन फेरि हामीले होइन। उर्गेन भनेको लगभग हामीले त्यस्तो सुनेको चाहिँ छैन खासै, मेरो नि फर्स्ट टाइम जस्तै लाग्यो होइन, तेरो नि
छैन छैन, मेरो फर्स्ट टाइमै होला सायद, सायदै अरू गीत सुने होला मैले फेरि।
मैले सुने त छु जस्तो लाग्यो, अगाडि साथीहरूले सुनेको
हो? ए के अरे produce by 4G drip, आमामा नाम दामी प्रोड्युसर है, shout out to 4G drip होइन।
prod by 4G drip. त्यही त, सबै क्रिएटिभ क्रिएटिभ छ जस्तो लाग्छ।
अनि साउट आउट टु उर्गेन मोक्तान, क्रिएटिभिटी हेरौँ होइन।
थियो।
अब हामी क्वालिटी बढाएर ल ल ready, 1 2 3 go, let's get it.
भिडियो फर्स्टमा भिडियो नै खतरा छ।
Yeah. Close it. Okay. Nepali hip hop 2025। म त जिस्किरहेको, यो त सिरियस रहेछ। म त जिस्किरहेको, अझै सिरियस रहेछ। फेरि जिस्किरहेको।
कस्तो मैले बुझ्दै बुझिनँ यार, सबटाइटल छ?
म त के अरे, म त जिस्किरहेको, यो त सिरियस रहेछ अरे क्या।
अँ त्यही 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 भने
सिरियस रहेछ, त्यस्तै त्यस्तै टाइपको रहेछ।
2025।
अलि आवाज भारी छ क्या।
अथवा अलि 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 भारी भएर चाहिँ हल्का
त्यो रफ्तारहरूको गीतमा हुन्छ नि, रफ्तारले गाउने जस्तै पारा क्या।
त्यो आवाज
पारा चाहिँ त्यस्तै त्यस्तै टाइपको
आवाज पनि
त्यस्तै छ क्या।
रहेछ।
अलिकति भारी क्या यसरी।
त्यही त, त्यो उसको के अरे भियोमा जस्तो हल्का
हो,
अँ अलिअलि त्यो
टाइपको त्यस्तो स्वर रहेछ क्या।
हो, भिरोमाको भाइब पनि छ।
भियोमा छैन नि, कोलाबोरेसन त छैन नि।
छैन।
म त जिस्किरहेको, यो त सिरियस रहेछ। म त जिस्किरहेको, अझै सिरियस रहेछ।
यो त सिरियस रहेछ।
फेरि जिस्किरहेको, छैन सिरियस रहेछ।
ओए त्यो उसको क्या के अरे त्यो उसको हाम्रो एक्टरको रे,
कसको
को
त्यो भस्मे बन्ने एक्टर
के हो अरे नाम के?
खै नाम थाहा भएन मलाई।
भस्मे, के अरे ऊ विपिन कार्की क्या, त्यो उसकै भोइस क्या त्यहाँ आइदिएर क्या।
विपिन कार्की हो।
त्यस्तै छ।
हो त्यही हो, त्यही हो क्या, सुन है।
अझै सिरियस रहेछ। फेरि जिस्किरहेको, छैन सिरियस रहेछ।
ऊ यो कुन चाहिँ फिल्मको?
अँ त्यो पशुपति प्रसादमा जस्तो लाग्यो
होइन होइन
हो र?
होइन।
होइन, त्यो तँलाई धेरै धेरै बोल्ने रोगले त्यो के अरे उस के अरे त्यो एउटा मुभीको हो क्या, त्यो कुन चाहिँ मुभीको होइन थाहा छैन होइन, झर्दिउँ त्यो कुरा होइन, तर त्यो एउटा मुभीकै त्यो त्यही हो क्या, भोइस नै त्यही हो क्या।
हो, मलाई थाहा छैन भोइस चाहिँ।
सिरियस रहेछ। सासु नाना कान्छाजी, बिचमा ढुङ्गा खोज्या होइन मैले जान जानी। सबभन्दा बेसी के छ यसमै कहाँ चुली। तपाईँको पेटपछि के गरिरह हामीलाई थाहा छ नि। सुनौ हे के सुनौ, फेरि आफ्नो नानासँग कुरा के लुकाउ, फेरि आफ्नो नानाको चित्त के दुखाउ। त्यो थाहा छ त्यसैले साइनो कासा छ। यता मोडा उता मोडा, म मेरो ठाउँको सान किन पछि सर्ने हो र। कालो मसा लुकाएर
मतलब उस टाइपको के अरे लिरिकल भन्दा नि हाइप टाइपको रहेछ क्या गीत चाहिँ होइन।
हाइप पनि छ त्यहाँ, मतलब कसरी रिफरेन्स चाहिँ गइरहेको क्या।
रिफरेन्स चाहिँ गइरहेको अब नाना भन्ने खोइ के मतलब आफ्नै आफ्नै पर्ने टाइपको
नाना भनेपछि अब के पर्छ,
मोक्तानतिर कोही होला क्या, कोही
क्या, उसको
त्यही
आफन्त होला।
तामाङहरूको आफ्नो त्यो साइनो पर्छ क्या।
साइनो त हो, तर मतलब कोही सिङ्गै होला कि न,
अनि मतलब खोइ अब रिफरेन्स त थाहा भएन, तर सुन्दाखेरि चाहिँ अहिलेसम्म हाइप चाहिँ भइरह होइन।
त्यो फलोअप हुँदैन।
लिरिक्स चाहिँ त्यस्तो खासै बुझेको जस्तो चाहिँ त्यस्तो लाग्दैन होइन। ल
सँग कुरा के लुकाउ, फेरि आफ्नो नानाको चित्त के दुखाउ। म त के हो थाहा छ त्यसैले साइनो कासा छ। यता मोडा उता मोडा, म मेरो ठाउँको सान किन पछि सर्ने हो र। कालो मसा लुकाएर घुमाइदिन्छु गोरा, नेताहरू टन्ने छ हाम्रो पनि टोलमा। कस्तो हाइपम्यान हो र मुजी, हामी रुटबाट आएको, हाम्रो ब्रदरहुड देखेर मुख तेरो कालो। तँलाई भूत पस्न गाह्रो बुझ्छ झुट मात्र जाठो।
अँ
तयारी त गरिस् तर पुगेन। के भन्नु है, 10वटा फ्लो भन्छ सधैँ एउटै। खै के भन्नु खै, टोलमा एक्लै हिँडिरहेको।
पज गर्दा यसो यसो अलिक ब्याक गर्दा।
के भन्नु है, 10वटा फ्लो भन्छ सधैँ एउटै। खै के भन्नु खै, टोलमा एक्लै हिँडिरहेको छाती फुलाइ।
हो र?
तँलाई नि थाहा छ हामीले कहिलेदेखि गरिरहेको।
ओए
कति जान्छ थाहा मन झरिरहेको।
भिडियोमा नि
2020सम्म नि ठिक पछि परिरहेको।
कलर चेन्ज भयो।
अझै नि रिस रातमा कति ठगिरहेको। के रे मेरो साथी तेरो कम्पिटिसन भ्रम रहेछस् मुजी यति पनि नदिँदैन।
होइन, तर क्रिएटिभिटीमा चाहिँ कमी छैन क्या, त्यो म्युजिक पनि लास्टै बबाल हानिदिएको छ त्यो।
कमी छैन, म्युजिकहरू पनि एकदम त्यो पुरै ग्याङ्स्टर नै छ क्या, ग्याङ्स्टर भाइब नै छ।
ग्याङ्स्टर भाइ ठ्याक्कै लाएर त्यो फेरि के अरे त्यो आर्टमा पनि त्यस्तै छ क्या, फेरि आगो आगो टाइपको होइन, अनि हल्का बिट पनि त्यस्तै टाइपको छ क्या, त्यो हुन्छ नि उसमा आगो माथि नाच्ने टाइपको छ क्या म्युजिक, ताण्डव हाने जस्तो छ क्या।
भिडियोग्राफीहरूमा पनि त्यो ताण्डव गरे जस्तो।
मेरो साथी तेरो कम्पिटिसन भ्रममा रहेछस् मुजी यति पनि नजिक छैनस्। होसियार भएर बाघलाई किन सम्झिँदैछस्? तैँले चालेको चाल उल्टो फैलिँदैछ, पासा पल्टिँदैछ, समय बदलिँदैछ, हावाको सैनो नला निशाना बदलिँदैन, अरू जस्तो होइन मुजी यसैपछि हटिँदैन। उर्गेनको घोडा चल्दैन छल्ले डाँडा काँडा दौडिँदैछ।
के अरे त्यो कुन भाषा हो कि?
के अरे उर्गेनको घोडा चल्दै नचल्ने दौडिँदैछ कि के जस्तो लाग्यो क्या, त्यस्तै टाइपको छैन छैन।
ए ब्याक गर्दा त्यसो ब्याक भइसक्यो।
सही सही हानेको थियो।
हावाको सैनो नला निशाना बदलिँदैन, अरू जस्तो होइन मुजी यसैपछि हटिँदैन। उर्गेनको घोडा चल्दैन छल्ले डाँडा काँडा दौडिँदैछ। सडक हिँडिरहेको गलत अर्को लगत, सबल आफ्नै ठाउँमा होला परेपछि गडबड। हाम्रो तरिका नै फरक औला पसिना निकलकल, चरेकदेखि उकास्छु म गरिरहेको छलफल। त उड्न खोजिरहेको तेरो जमिनमा छ दलदल, निस्किनलाई बलगर तेरो बन्द हुन्छ हलचल, निस्किनलाई बलगर तेरो बन्द हुन्छ हलचल।
बन्द
काठमाडौँमा जुन पनि जङ्गली
बन्द हुन्छ तेरो हलचल टाइपको, मतलब यस्तो रहेछ खासै त्यो हुन्छ नि अब खोइ नर्मल्ली नै ऱ्याप हान्नुलाई डिस चाहिँ होइन होला, तर त्यो नर्मल्ली फ्लेक्स टाइपको क्या, नर्मल्ली फ्लेक्स टाइपको होइन, अलिकति ग्याङ्स्टा टाइपको हानेको होला होइन।
होला होला भाइब, भाइब टाइप।
अनि त्यसमा चाहिँ त्यही नर्मल्ली गइरहेछ के अरे ऱ्यापको लिरिक्स चाहिँ नर्मल्ली गइरहेछ, फ्लो चाहिँ
हो त्यो म्युजिक पनि ठुलो छ क्या, अनि लिरिक्स धेरै मजाले नहुने क्या,
अनि यस्तो भयो क्या, म्युजिक ठुलो छ, आवाज नि उसो के अरे
तर आवाजले पनि भारी छ क्या नि,
भारी छ नि त।
भियोमा टाइपको छ क्या, अलिकति त्यो हो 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 भन्ने टाइपको छ होइन।
अनि त्यो हो, अनि त्यो म्युजिकमै दबिन खोज्ने क्या।
अनि त्यसरी त हल्का दबिने ट्याक्कै म्युजिकसँग फ्लो भइरहेको क्या पुरै त्यो भोकल पनि होइन।
हो
अनि त्यही भएर लिरिक्समा चाहिँ खासै फोकस हुँदैन होइन, लगभग अरूले सुन्दाखेरि क्या लिरिक्समा खासै फोकस हुँदैन, उनीहरू हाइपको लागि चाहिँ सुन्छ क्या, भाइबको लागि चाहिँ सुन्छन् क्या।
म्युजिक चाहिँ छ क्या खतरा। हाइपमा छ हो।
त्यो बाटोमा हुन्छ नि डाइरेक्ट गीत सुन्दै त्यो अलिकति यस्तो फिल आउँछ नि, त्यो अलिकति खतरा मान्छे
त्यो
त्यस्तो
जस्तो त्यस्तो टाइपको।
त्यो त्यो जिमतिर बजाउने टाइपको छ क्या।
अनि
काठमाडौँमा जुन पनि जङ्गली सबैको आफ्नै कथा धोनी गर्छ मन परी, पैसा त कमाइस होला ठगी ठगी कनकनी, त जस्तो देख्दैन डो आएसिया कमनी। मुजी पैसाको थाहा नदे कतिको चुत्या छस् थाहा पाइसके हामीले, भिडियो नि फ्रीमा बनाउँछस् क्या हो नाली केही बजेट, त्यसरी त हो लोभीहरू तल तल खस्ने। मुजी गिफ्ट हो तैँले कहाँ किन हो एलभी गुची, भिजामा पासपोर्टको छाप, तर सरप लगाइदियो अर्गनाइजरहरूलाई सब दुखी, कोही मान्छे नआए नि एक्लै मजाले उफिस। उफ्री उफ्री नचाउँछु हे म सबैलाई, मेरो पछि पुग्ने सुक्ने अब नगर भाइ, आफ्नै काममा ध्यान दे घना कडा प्लानेट त्यसपछि उज्यालो म अफिसियल तेरो अघि।
भाइब त यार,
भाइब चाहिँ बवाल लाग्यो मलाई, बवाल लाग्यो भाइब चाहिँ होइन।
तर इयरफोन हेडफोन लाएर सुन्यो भने चाहिँ लिरिक्स पनि मजाले नै बुझिन्छ क्या।
ए बुझिन्छ, हामी ओपनमा स्पिकरमा होइन, यस्तो हो, यस्तो टाइपको हो के अरे
हामीले ओपनमा सुनिरहेको छौँ नि त, स्पिकरमा सुनिरहेको छौँ, लिरिक्स रहेछ तल, हामीले तल नहेरेर।
त्यही त, अब तल हेर्ने हेर्दै त के गर्नु, तर
ठिकै छ ठिकै छ। होइन तर बब्बाल छ यार, भाइब त अति नै दामी।
दामी रहेछ यार त्यो, जस क्रिएटिभिटी नि मन पऱ्यो है मलाई चाहिँ।
म त भाइबको लागि सुन्नलाई चाहिँ अति नै बबाल छ क्या।
उर्गेन ब्याक रे।
हो
के अरे उस के अरे म्युजिक हाम्रो प्रड्युसर के अरे फोजी ड्रिप पनि लास्ट बवाल रहेछ होइन, म्युजिक बनाउनु चाहिँ दामी, अनि बिटमा चाहिँ आगो नै रहेछ, अनि हाम्रो उर्गेनको भोकल पनि दामी रहेछ क्या
4G। अति नै अति नै हो, एकदमै
त्यही
होइन, भारी रहेछ होइन।
लास्टै भारी क्या।
ल एक लाइक जाओस् होइन, सब्सक्राइब जाओस् सबजनाले है त, सुन्नु पऱ्यो होइन।
भिडियोमा जस्तै
उर्गेन मोक्तान ठग लाइफ है त।
मोक्तान
हाम्रो फेरि तामाङहरू फेरि बबाल ऱ्यापर हुन्छ क्या, फेरि
प्रड्युस्ड बाई
अति नै, एकदम रिस भर्या हुन्छ
अति बबाल हुन्छ क्या।
त्यही
क्या।
अलिकति त्यो हुन्छ नि खतरा, त्यो भोकल पनि त्यस्तै
भोकल उनीहरूले राम्रोसँगले ऱ्याप मात्रै हान्न खोज्छ नि, त्यो रिसमा गएको जस्तो सुनिन्छ क्या।
रिसमा गए जस्तो क्या होइन, अलिकति बोली नै त्यस्तै हुन्छ नि त, त्यस्तै टाइपको
त्यही त्यो पनि
जस्तै अब हाम्रो योद्धा छन् नि, योद्धा ऱ्यापर क्या, उसको पनि हुन्छ नि अब बोल्दाखेरि उसले नर्मल गा जस्तो लाग्छ होइन, तर एकदम क्या
हुन्छ नि त। त्यही त।
त्यो रिसमा क्या
अनि
पारा देखाएर गा जस्तो यहाँ खतरा देखिन्छ क्या त्यो सुन्दा ओर्दा।
अनि झन् डिस हानेपछि त झन् कुरै छोडिदिउँ न, हाइप नै डेन्जर हुन्छ नि।
अब डिसको त अब डिस त अब कुरै नगरौँ न, योद्धा अँ
यो पनि लगभग हल्का डिस जस्तै टाइपको रहेछ, जस आफ्नो मतलब फ्लेक्स नै टाइप होला यो ऱ्याप चाहिँ होइन, जहाँसम्म लाग्छ।
सायद अब हामी त्यति फलोअप छैन होइन। अनि
हामी फलोअप चाहिँ भएको छैन नत्र
27 अन ट्रेन्डिङ रे म्युजिकमा, अनि खतरा भइसकेछ त,
खतरा हो नि। दामी लाग्यो है त, दामी लाग्यो। ल
अति नै दामी छ ल।
खतरा खतरा छ, बब्बाल बबाल छ।
ल तँलाई कस्तो लाग्यो भन? भयो लाग्यो साथी, कस्तो लाग्यो तँलाई?
ए भाइ।
मैले अब सुनेको पनि थिइनँ होइन, उर्के मैले फर्स्ट टाइम सुनेको थिएँ।
मैले नि सुनेको थिइनँ, फर्स्ट टाइम हो मेरो नि।
मेरो पनि फर्स्ट टाइम थियो। त्यस्तो त्यो लेभलमा हाइप जान्न, अनि त्यो अब हाइप आयो होइन, अनि भोकलमा झन् त्यस्तै क्या,
भोकलमा त्यस्तै झन् आर्ट वर्क त्यस्तै, ठ्याक्कै आर्ट वर्कमा एडिटिङ त्यस्तै, त्यही भने अति बवाल छ, अति बवाल यार।
भिजुअल्सहरू बवाल रहेछ, बवाल बवाल। क्रिएटिभिटी चाहिँ कुट कुटकै रहेछ क्या दुवैजनासँग।
ल दामी होइन त, दामी ल,
दामी
ओके
एप्रुभ ल, दामी लाग्यो ल।
दामी
हाइप चाहिन्छ भने चाहिँ
ल है त, सब्सक्राइब है त सबजना, पिस आउट,
भाइ
सब्सक्राइब, हाम्रो पनि सब्सक्राइब।
सब्सक्राइब।